डाक्टर नमस्ते।
नमस्ते हजुर।
यो मेरो बच्चाको कानको पछाडि सानो गिर्खा छ, के भएर होला?
यो बाबुलाई हेऱ्यो भने यिनको कानको पछाडि सानो एउटा गिर्खा छ, यो लिम्फ नोड हो, कानको पछाडि भएको लिम्फ नोड हो। यो सानो केराउको साइजको छ, यसले बच्चाको स्वास्थ्यमा कुनै पनि असर गर्दैन। जस्तै नाक कान जस्तै यो एउटा अङ्ग हो, यो कहिलेकाहीँ बढ्छ कहिलेकाहीँ घट्छ। धेरै आमाहरूलाई कतै मेरो बच्चालाई टिबी भयो कि क्यान्सर भयो कि भन्ने एउटा डर हुन्छ। यदि गिर्खा ठुलो छ, माथि छालामा एकदम टाँसिएको छ, त्यो एकदम दुख्छ भने त्यस्तो अवस्थामा डक्टरलाई देखाउनु पर्छ, नत्र सानो केराउको जत्रो यो दाना हुँदैमा डराउनु पर्दैन हजुर। अनि यिनको यो घाँटीभरि यो ल्वाङको माला लगाउनु भएको रहेछ, किन लगाउनु भएको नि?
यो ल्वाङ हाम्रो पुर्ख्यौलीदेखि बाँध्दै आएको हो। यो नलागेपछि त मेरो बच्चा बिरामी भइहाल्छ, अनि उल्टी आउने, झाडा पखाला लाग्ने, राति चिच्याउने, सास फेर्न गाह्रो हुने, रोइराख्छ अनि बिरामी भइहाल्छ, त्यही भएर।
हजुरले भने जस्तै यसरी माला लगाएर, ल्वाङको माला लगाएर, कसैले लसुनको माला लाउनु भएको हुन्छ, यसरी माला लगाएर बच्चा ठिक हुने होइन। यो एउटा अन्धविश्वास हो। बिचरा आमा भनेको बेसहारा जस्तो हो। आमालाई मेरो बच्चालाई के गरेर ठिक हुन्छ कि त्यो गरेर ठिक हुन्छ भन्ने एउटा मनमा चिन्ता हुन्छ। यसरी ल्वाङको माला लाएर उहाँले भन्नुभएको जस्तै बच्चालाई ज्वरो आउने, पखाला लाग्ने अथवा सास फेर्न गाह्रो हुने जस्ता समस्याहरूबाट यसले बचाउन सक्दैन। यो एकदम एउटा अन्धविश्वास हो, यसमा विश्वास गर्नु हुँदैन हजुर है।
जानकारीको लागि धन्यवाद डाक्टर
ल हजुरलाई पनि धन्यवाद है।